यो चाहिँ क्रान्ति हो क्या, क्रान्ति। त्यसकारण घन्टीमा भोट भने हो नि त मैले। ए शेरचन्द ओली ल मलाई बनाए फटायो तिमीहरू। यो देशमा 24 गते जलेको सम्पत्ति र तिमीहरूका घरमा डढेको सम्पत्ति कुन चाहिँ बढी, कुन चाहिँ बढी, कुन चाहिँ बढी? त्यो व्हाइट बडीका घरमा मात्र 1 खरब चाहन्छन्। यस्ता मैले तिनवटा के सिंहदरबार, के अरे त्यो अर्को सर्वोच्च, त्यस पछाडि गएर प्रतिनिधि सभा भवन, यो तिनवटा बनाउने पैसा त व्हाइट बडीका घरमा डढो, धुन्दिया घरको खोइ, धुन्देकी छोरी कहाँ भएको खोइ कति डढो? ल मलाई भन्नु, त्यति सम्पत्ति तिमीहरूले राख्दा म तपाईँलाई
हिसाब त तपाईँलाई आउँछ, मलाई त आउँदैन।
सुन्नुहोस्, 1 खरब रुपियाँ पैसा 10 वर्षसम्म टङ्गामुनि बस्यो भने नि 25 खरब रुपियाँ पैसा राज्यको घाटा लाग्छ। धुन्देलाई र त्यो व्हाइट बडीलाई असफल बनाउनका निम्ति खड्गेले खेलेको खेल, प्रयोग भएको अस्त्र यम अधिकारी।
अहिलेको जुन गठबन्धन बनेको छ नि रासोपाको गठबन्धन, जब यो रासोपाको गठबन्धन बढ्दै गयो प्रचण्डजीको पनि टेम्परेचर बढ्दै गइरहेछ। उहाँले अब आरोप लाउन सुरु गर्नुभएको छ देश जलाउनेहरू को को हुन् भनेर उहाँले खुलासा गर्न सुरु गर्नुभएको छ। अनि प्रचण्डले जलायो, प्रचण्डले देश सक्यो भनेर त भन्नु भएन नि त।
अब आयो लाइनमा आयो मान्छे, अब आयो, अब नयाँ मान्छे जाब हो होइन, दल बल काहीँ केही नभएको, चुनाव जिने दिनदेखि भित्र छिरेर लुकेर बसेको लुसिफर, लुसिफर रासोपामा मिसिया अनि उसले कल्याण गरिदिएर बनाइदिएको, एउटा मान्छे बनाइदिएको, कर्मचारी मान्छे बनाइदिएको त्यो कुलमान होइन, कुल उद्धारक, कुलमान होइन कुल उद्धारक भन्नुपर्छ होइन, उनको आफ्नै कुल उद्धारक होइन, कुल उद्धारक।
एउटा कर्मचारी कुलमान, माओवादीको कुल उद्धारक भन्नुहुन्छ, आफ्नै,
त्यो कुल उद्धारक एकजना गएर रासोपामा मिल्दाखेरि उसले 17.5 दल मिलाइसक्यो, अर्का आरसी किन नि के भने त्यो कत्रो 113 सिट लिएर आएको बालेन मिल्न गएको हो रासोपामा, 19 सिट भएको त्यो के कुलमान मिल्न गएको हो रासोपामा।
होइन होइन
अनि रासोपाको 21 सिट रासोपाले सङ्गठन गरेर ल्याएको हो। यी तिनवटा होइन, रविको अनुहारमा आएको, कहाँ बेचेको, आएको, यी ढाकाहरूले नचाहिँदो गरे हुनाले आएको भोट।
होइन, रवि बेचेको, रवि बेचेको।
त्यो पार्टीले तिमीहरू खराब भयो भनेर एकीकृत हुँदा त्यसलाई गाली गर्नु, त्यसलाई नि गाली गर्नु, थट यिनीहरू त यो त गरिबको छोराले होइन एउटा सिप जानेर आफैले चामल किनेर खान सक्ने भए पछाडि ए मुले फटा अस्तिसम्म माएर खान्थिस्, अहिले आफै किनेर खान सक्ने भइस् भनेर थर्काए जस्तो होइन, थर्काउनी।
तर रासोपा पनि के भएको त?
हेर्नुहोस् अनि सुन्नुहोस्, अब भन्नु न, त्यसलाई भन्ने बेला छुँदैछ नि, पहिला यिनलाई भनौँ न होइन, पालो पालो।
पालो पालो
अनि त्यति गरेर लिएर गएकोले त्यो रिस गर्छ। अर्को छ है लाज मर्दो, मेरो बेजत भए पछाडि त्यसको बेजत गरे क्या मैले अर्कोलाई, त्यो गिरिबन्धु भन्ने। ए देशको सर्वाधिक उच्च कोटिको पदमा 62 महिना बसेको, 62 महिना बसेको कार्यकारी प्रमुख भएको, न्यायाधीशलाई माननीय भन्ने चलन छ, चुनाव जित्यालाई माननीय भन्ने चलन छ, मन्त्रीलाई माननीय भनेर अगाडि लेख्ने गरेको छ, त्यसका बाउका थाप्ला सम्माननीय लेख्ने गरेको छ।
केपी ओली
बोल्छ ठ्याट घटिया, स्याल कुखुरा माकाफुई यस्ता यस्ता शब्दकोश जम्मा गरेर बसेको छ।
मान्छेले ओलीका उखान टुक्का र भाषणमा पिएचडी गरिसके, तपाईँ नराम्रो ओले ओली भन्नुहुन्छ।
होइन होइन, हामीले पनि गरिसक्यौँ नि, हाम्रो पनि सर्टिफिकेटमा सही गर्ने मान्छे नभए नि हामीले चाहिँ भन्नु बाँकी राखेको छ र। सम्मानित पदमा बसेका मान्छेहरू सम्मान होइन, त्यो देखाएर त्यो भनेर बस्नु ठिक छ अहिले छ जरुरी?
अनि के बेहोरा देखाएको छ ओलीले त्यसो भए भन्नु नि त?
अब यिनीहरू मिले रे, जहाँ अब दोडा मिले, दोडा मिले हुन् होइन, अब उसकै भनाइमा त एउटा गाँजा खान आएको होइन, अर्को कर्मचारी ठाउँ पाइन्छ भनेर ठाउँ खोज्न आएको, दुइटै होइन। त्यसले गलत, त्यसलाई मन नपरेको कर्मचारी आएको, फेरि उसलाई राम्ररी लाग्यो चुटुक्क गएको हो र कोमल ओली गएर रासोपाको समानुपातिकमा बस्दै हो र
होइन होइन, आफैले निकालेको कुलमान गएर बस्ने।
उसले धकेलेर निकाले मान्छे त्यहाँ गएको होइन। अनि ती मिले भन्दाखेरि अब कार्यकर्ता जम्मै बोलाएर लिएर आएर यस्ता शब्दले बाख्राका, बाँदरका, भूतका, कुकुरका, ए बाबा कति माथि चाहिँ हैसियत छ त उड्ने, कति चाहिँ झर्न सकेको तल होइन, झरेर त हामी भुइँ मान्छे छँदैछौँ नि, हामी तलको देख्ने त बाटा हिँड्दाखेरि भुसिया कुकुर देख्ने गर्ने, हामी पैदल हिँड्ने मान्छे गडौला सर्पा जम्मै देख्ने हामी छौँ नि त। त्यो त कारमा हिँड्छ त बाबाई, झरेको चाहिँ तल किन भने नि त्यो फोहोर खकारमा।
यस्ताका कुरा हेर्नु ठिक छ। यिनले बोले सुनेर यिनले हिजो यिनीहरूको पार्टीभित्र आफू असफल भइसके पछाडि पनि त्यो दलमाथि जमाएको हुनाले त्यो कारणले गर्दा यी तिनटालाई यिनलाई देखाउनु पर्छ माका फुई, माका फुई होइन, माका पछौडा, माकाका पछौडा, पछडा पछडा, यिनलाई पछडा देखाउनलाई ठौदिया घन्टीमा भोट भने हो मैले। किन अब हामीलाई विकल्प छैन त होइन। अब 143वटा छन्, नाम कण्ठ गर्ने 7 वर्ष जति लाग्छ जस्तो छ।
नेता चिन्न त कति हो कति।
हो, नेता चिन्न कहिले हो होइन, कहिले चिन्नु नेता?
तर तपाईँले भोट मागिदिएको पार्टी पनि कस्तो हो भने बोधराजजी,
सुन्नु सुन्नु परेन, हाम्रो त व्यङ्ग्य छ तपाईँ न, हाम्रो ठाउँ छैन। यिनीहरू आए, यिनीहरू विदेशी
अमेरिकी एजेन्ट
एजेन्ट हो, अनि त्यस पछाडि गएर यिनीहरू डिप स्टेटका सदस्यहरू होइन। डिप स्टेटले तिनटालाई घेरो, ए फटा हो पहिला कुरो। डिप स्टेटले त्यत्रो अराउँदाखेरि अहिले लाइक र कमेन्ट गर्ने त तिम्रा बाजे डलर खाएर लाइक कमेन्ट गरे होइन नि। भिडियो डाउनलोड गर्नेलाई डलर आयो होला, लाइक र कमेन्ट गर्नेलाई त त्यहाँ छैन नि त
किन मन पराएका हुन्?
हो। अनि त्यो अवस्था सिर्जना गरे चाहिँ कसले?
होइन, उनीहरू त के भन्दैछन् भने हामीले भन्दा विकराल बनाउँछन् यिनीहरू, देश विभाजन गरेर टुक्र्याएर बेचिदिन्छन् भन्दैछन्।
अब सुन्नुहोस् कसले? ए बा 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 यिनीहरूले ए थोडा आफूले जोगाएको थियो र अर्काले बिगार्छ भन्ने उनीहरू।
आज बङ्गलादेश जलिरहेको छ नि, आजको यो बङ्गलादेश बन्न नदिएको हामीले भनेर केपी ओलीले भनेको सुन्नु भएन? सुन्नु भएन?
बङ्गलादेशमा त्यत्रो हाम्रो जति सुन्नु न सुन्नु सुन्नु 18 करोड मान्छेको होइन त्यत्रो इकोनोमी भएका ठाउँको जति बिग्रिया छ नि बनाउनलाई 3 महिना लाग्छ।
तपाईँ कुकुर र बिराला चाहिँ सुन्ने, यो देश जोगाउने म हो भनेर चाहिँ नसुन्ने।
यिनीहरूका अस्ति यिनीहरूले जलाएको त छ नि, यिनीहरूले त यही पनि ऋण लिन हिँड्नुपर्छ, जनताले तिरेका कर यिनले खाने। यो देश बने ए शेरचन्द ओली ल मलाई बनाए फटायो तिमीहरू। यो देशमा 24 गते जलेको सम्पत्ति र तिमीहरूका घरमा डढेको सम्पत्ति कुन चाहिँ बढी, कुन चाहिँ बढी, कुन चाहिँ बढी? त्यो व्हाइट बडीका घरमा मात्र 1 खरब चाहन्छन्। यस्ता मैले तिनवटा के सिंहदरबार, त्यो के अरे त्यो अर्को सर्वोच्च होइन, र त्यस पछाडि गएर प्रतिनिधि सभा भवन, यो तिनवटा बनाउने पैसा त त्यो व्हाइट बडीका घरमा डढो, धुन्दिया घरको खोइ, धुन्देकी छोरी कहाँ भएको खोइ, कति डढो?
संसद
ल मलाई भन्नु, त्यति सम्पत्ति तिमीहरूले राख्दा म तपाईँलाई
हिसाब त तपाईँलाई आउँछ, मलाई त आउँदैन।
सुन्नुहोस्, 1 खरब रुपियाँ पैसा 10 वर्षसम्म टङ्गामुनि बस्यो भने नि 25 खरब रुपियाँ पैसा राज्यको घाटा लाग्छ। 1 खरब रुपियाँ पैसा, सुन्नुहोस्, बैंकिङ सिस्टमको एउटा सानो मात्र उदाहरण दिन्छु मैले। एक सालमा 1 खरब कति पैसा हुन्छ हेर्नुहोस्, बैंकमा निक्षेप कति बढ्छ म तपाईँलाई भन्छु। 1 खरब राख्यो भने नि अहिले 90% CD ratio 9:1 छ, म 8मा कुरा गर्छु, 8:2, 80%को इन्भेस्ट गरौँ भनेदेखि 1 खरब रुपियाँ पैसा लिएर गएर बैंकमा राख्यो भने 80 अरब रुपियाँ पैसा बजारमा लगानी गर्न पाइन्छ।
ल 8
20% हामीले के गर्नुपर्छ, लिक्विडिटी राख्नुपर्छ चाह्यो।
चाहियो
त्यो 2 महिनादेखि 3 महिना ऋण लिएर गएको मान्छेले घरमा राख्न लगायो हो, ब्याज तिर्ने भएपछि बजार जान्छ होइन, त्यो घुमेर फेरि बैंकमा आउँछ।
होइन, बजारमै पठाउनु, बजारमै पठाउनु।
80 अरब 3 महिनाभित्र फेरि जम्मा भयो बैंकमा। अब त्यो 80 अरब फेरि निक्षेप बनाउ नि त, त्यसको 80% 64 अरब फेरि लगानी गर्न पाइन्छ। त्यो 6 महिनामा त्यहाँ आउँछ। 8 छक्का 48, फेरि 50 अरब रुपियाँ पैसा अर्को लगानी गर्न पाइन्छ। पाइयो तेस्रो 9 महिना।
पाइयो, त्यो पैसा त त्यहीँ घुमिरहने हो नि त
अर्को वर्षमा 40 अरब हाल्न पाइन्छ। अब 40 50 60 80 100 180 180 र 60 240, 240 र 50 310, 310 र 40 350, 3 खरब 50 अरब बैंकमा निक्षेप बढ्छ
वार्षिक रूपमा।
वार्षिक रूपमा। एक वर्षमा त्यही 1 खरबबाट ऋण खाने मान्छे कति पुग्छन्? क्रेडिट क्रिएसन भन्छ क्या यो। ऋण खाने मान्छे कति भयो अब? 3 खरब 20% त हो नि, डाउनमा 3 को 20 त्यहाँ 60 गयो। 60 अरब रुपियाँ पैसा बैंकमा लिक्विडिटीको नाममै बस्यो, त्यही पैसा
ल 2.5 अरबै 250 अरब बाहिर निकालियो
2.5 अरब रुपियाँ पैसा जनताले काम गर्ने ठाउँमा पुग्यो होइन।
जनताको काम गर्ने ठाउँ पुग्यो कि पुगेन?
पुग्यो।
हो। अब बैङ्कमा निक्षेप बढी भइसके पछाडि ब्याजदर घट्यो नि त, डिमान्ड एन्ड सप्लाईले सप्लाई बढी भयो नि त,
राज्यले पनि सहुलियत दिन पायो नि त।
त्यो भयो। अब त्यो पैसा एक मैले यो बैंकिङ सर्कुलेसन भनेको, क्रेडिट क्रिएसन भनेको क्या, जस्तो सहकारीले 1 करोड रुपियाँ पैसा भयो भने आज दिनको 400 रुपियाँमा ब्याज लाउँछु भनेर दिन्छ नि, 1% काटो 1 करोड 1 लाख भयो, 79,000का दरले दियो नि त उसले, 2% सेवा शुल्क लियो, 1 करोड 2 लाख भयो, सब बजारमा पठाइदियो। भोलिपल्ट 100 जनाले 400 दिन्छन्, 40,000 आयो। 3 दिनका दिन 1 करोड 2 लाख ऋणमा गयो। अनि चौथो दिन पाँचौँ दिन गर्दै लिएर गए पछाडि एक वर्षभित्र 200 जनालाई ऋण दिइसकेका हुन्छ सहकारीले।
1 करोड लिएर गयो।
1 करोड रुपियाँ पैसा भयो भने 3 वर्षमा ठ्याक्कै डबल, उसको 2 वर्षमै डबल भयो, 3 वर्षमा डबल हुन्छ, जम्मै दिनको जम्मै चल्दैन। त्यो सहकारीबाट आउँदा आउँदै 2 करोड कसरी पैसा हुन्छ? क्रेडिट क्रिएसन भन्छ त्यसलाई। हाम्रो निक्षेप र मेरो निक्षेप यति छ, ऋण यति छ, ऋण यति छ, निक्षेप यति छ भन्न पाइन्छ।
निक्षेपकर्तालाई फिर्ता दिने पनि आयो, सहकारी चलाउने पनि आयो।
त्यो एउटा। अर्को, राज्यले 5 अरबभन्दा 5 खरबभन्दा बढी राजस्व पाउँछ त्यसले, किनभने हरेक पैसाको हरेक स्टेपको मा के हुन्छ, पैसा चल्दाखेरि कि जनतालाई पैसाले एक अर्कामा परिणत हुँदाखेरि नाफा दिन्छ, व्यवसाय गरेको छ भने नाफा पायो, होइन भने वस्तु किन्न गएको मान्छेले पैसा दिन्छ वस्तु लिन्छ, सेवा किन्न गएको मान्छेले सेवा लिन्छ वस्तु दिन्छ पैसा दिन्छ। यो पैसा जति पटक वरपर सर्छ त्यो सर्ने बित्तिकै मान्छेले के गर्ने भयो, वस्तु उपभोग गर्यो भने उत्पादन बढ्यो, व्यापार बढ्यो, यो सबै कुराले ट्याक्स क्रिएसन भयो। अब 13% भ्याटलाई मात्रै आधार मानेर लियो भने एक वर्षमा 1 खरब पैसा 5 चोटि जनताको माझमा घुम्दैन, घुम्छ कि घुम्दैन?
घुम्यो, यत्तिकै घुम्यो नि।
होइन, मैले ट्याक्सेबल इन्कममा 5 चोटि जान्छ कि जाँदैन?
65 अर्बको आम्दानी भयो क्या ठाडै।
65 खरब, 13 पञ्चे 65 अरब रुपियाँ आयो वर्षमा।
1 खर्ब छ भने 65 अर्ब आयो।
65 अरबका दरले राज्यमा राजस्व जम्मा हुन्थ्यो। के भयो त्यो पैसा? सेरेहारा बसेर डढो। इकोनोमी सर्कललाई कति असर पर्यो। जस्तो हामीसँग मान्छेले यो ठुलो कुरो भन्छन्, आज पनि फिजिकल क्यास घरमा बसेको छ नि, नेपाल राष्ट्र बैङ्कबाट निक्लेको फिजिकल क्यास भनेको not more than 8 खरब, 8 खरबभन्दा माथि छैन हामीसँग मार्केटमा पठाएको पैसा, 8 खरबभन्दा मुनि नै छ। हेर्नुहोस् है, फिजिकल क्यास त्यो
राष्ट्र ब्याङ्कबाट निक्लेको त धेरै होला, अन्य ब्याङ्कमा बसेको हिसाब गर्दा
छैन, छँदै छैन, कहीँ कहीँ पनि हुँदैन, जम्मामा त्यति हो। राष्ट्र बैङ्कले पठाएकै चाहिँ रेट भन्दै हो के नेट इन्कम एमाउन्ट भन्छु, त्यो पैसामा आमाको थैलीमा भएको नोट पनि पर्छ, बाको सुरुवालको इजारभित्र राखे पनि पर्छ, हजुरबाले जनाइको साँचो राखेर ट्याङ्का हाले पनि पर्छ, तपाईँको मेरो उसा पर्समा राखेको दुबो भनेर राखे पर्समा राखिदिए पैसा पनि पर्छ, एटिएम मेसिनमा बस्या पैसा पनि पर्छ।
पर्यो।
खुसानी बित्तिकै झर्नु पर्यो नि त। पसलेको काउन्टरमा आउने र जाने गर्नलाई राखेका पैसा पनि पर्छ। 5का 10का पोहोरको साल दसैँमा साट्या स्काउट खड्काको जसरी भुर्र उड्नलाई रहेको पैसा पनि छ। जनता घरमा चाहिँ बन्डल बन्डल 17,500 लिएर गएकोमा जम्मै नोट बाँडियो, त्यो पनि घरमा छ, त्यो पनि घर घरमा छ नि त्यो जम्मैको।
छैन होला, कतिमा पुगेन कतिकोमा रह्यो।
यो सबै हिसाब गर्नुभयो भने जम्मा 8 खरब हो। यो चाहिँ कस्तो हुन्छ भने राष्ट्र बैङ्कमा पुरानो झुत्रो नोट जति आउँछ, नयाँ नोट हामीले जति पठाउँछौँ, गएको नोट कति फर्केर आएको कति, बिचको ग्याप बजारमा भएको पैसा। हेर्नुहोस्, त्यो पैसाले 75 खरबको निक्षेप सञ्चालन हुँदा जम्मा 7वटा 8वटा खरबले पुग्छ भने यिनकै घरमा मात्रै 3 खरब हुनु भनेको जनतालाई कति घाटा भएछ त? जनतासँग रमाउने र चमाउने पैसा के? अनि जनता ह्याप्पिनेस कहाँबाट आउँछ? जनताको ह्याप्पिनेस भनेको जनता खुसी हुने हो, खुसहाल हुने भनेको त्यो माइती घर नआएर आएर नउफ्रिने भनेको कहिले उसलाई समस्या पर्यो, समस्या उतिखेर जति चाँडो टरो त्यति चाँडो खुसी हुन्छ मान्छे। समस्या टार्छ केले? पैसाले। पैसा हात आए पछाडि त ऋण तिर्नु थियो, तिर्यो, फच्यो, टेलिफोन आउँदैन हो, खाएको थियो खाएको ठाउँमा तिर्यो हो, कुनै चिज किन्न मन लाग्यो गोजीमा नोट छ किन्न पायो। अब आफूलाई सबै कुराहरू पुगिसरी आएको छ भनेदेखि त्यो मान्छे दुखी हुन्छ, टाउका पुरपुरा हात राखेर बस्छ, काहीँ केही गर्दा नि नआए पछाडि मात्रै हो अनि सरकारलाई गाली गर्ने मान्छेले
यहाँ त आगै लाउन हिँडेके कहाँ गाली गर्नु।
लायो त के गर्नु त? पसल थापे पसलमा मान्छे आउँदैन। तपाईँ आज मङ्गलबार होइन, बुधबार होइन, भरे बेलुका तपाईँ यहाँ बानेश्वर आउनुहुन्छ, ल क्यामेरा बोकेर हिँड्नुहोस्, म तपाईँलाई देखाउँछु। यो बानेश्वरको 10 देखि 13 फिटे बाटाहरू 20 फिटे बाटासम्म का पसला जाउँ, म तपाईँलाई लाइनै 50वटा पसला छिराउँछु। 41वटा पसलमा तपाईँले भेट्ने कसलाई थाहा छ? साउजीलाई।
ग्राहक छैनन्,
साउजीलाई ग्राहक छैन। अनि त्यो साउ त्यहाँ के पसला त्यो मान्छेलाई आवश्यक नपर्ने सामान राखेर बसिया त्यो बानेश्वर जस्तो ठाउँमा, त्यो पनि बेलुका साँझ 6 बजे टाइम सुद्धा दिन्छु म, साँझको 6 बजे आजै बेलुका बसौँ।
अफिस टाइम सकिएर बजार छिर्न निक्लिने समय।
वास्तवमा त्यतिखेर कारोबारले अलिकति बजार बसेर चाप हुने बेला पिक our भनिन्छ त्यसलाई, बिजनेसको पिक our. त्यो बेलामा तपाईँको बानेश्वरमा पसला राखेका सामान जनतालाई आवश्यक पर्ने सामान राखे होइन, हातमा पैसा छैन, कहाँ छिर्छ मान्छे? 41वटा पसलमा ग्यारेन्टीका साथ अहिले गएर गनौँ, आजै भरे गनौँ, भोलि आएर गनौँ, यो सुन्नेले आएर गनौँ, ठ्याक्कै 6 बजे आउनुहोस्, 41वटा पसलमा साउजी बाहेक कोही पनि भेटिँदैन भने।
ठ्याक्कै तोकेर भन्नुहोस् न त। त्यसो भए आज नागरिक आयविहीन, आम्दानीविहीन, बेरोजगार हुनुको मुख्य कारकै
सुन्नुहोस्, अब पक्रिनुहोस्, भन्नुहोस्, यो हो शेरचन्द्र ओली र यिनको नीति,
ओली, देउवा, प्रचण्ड खराब नै हुन्।
यी तिनटाको नीति र यी तिनटा व्यक्ति, नीति र व्यक्ति अनि यिनीहरूका वरिपरिका बिचौलियाहरू।
छातीमा हात राखेर भन्न पर्यो भने तिनटा मध्ये कुन चाहिँ योग्य?
कुन यिनीहरू?
तिनटा मध्ये कुन चाहिँ
यिनीहरू के को लागि योग्य सोध्नुहोस् त पहिला।
होइन? राजनीतिक रूपमा अहिलेसम्म यताउति गर्दा सबैभन्दा राम्रो मान्छे के भ्रष्टाचार गर्न योग्य भनेको होइन के?
होइन, योग्य त योग्य छन्, के होइन, म त्यसरी योग्य भन्दिनँ, यिनीहरूको नि योग्यता छ, के का लागि योग्य चाहिँ सोध्नुहोस् न मलाई।
यिनीहरू योग्य चाहिँ के कुरामा छन् त्यसो भए बताउनु त तपाईँले लेख्दा।
यिनीहरूको एउटा सपेटो काटेर झुन्डाउनका लागि योग्य
त्यस्तो त भएन, देशका पूर्व प्रधानमन्त्रीको नाम लेख्दैछु, तपाईँ सपेटो काटेर झुन्डाउने।
हो, योग्य चाहिँ त्यहाँनिर छन् यिनीहरू, एउटा सपेटो काटेर जनताले देखिने ठाउँ झुन्डाउन योग्य।
किन जनताले देखेकै छन्, भेटेकै छन्, लोकप्रिय नेता केपी ओली बनेकै छन्, श्रद्धेय सभापति शेरबहादुर देउवा बनेकै छन्, अध्यक्ष कमरेड प्रचण्ड बनेकै हुनुहुन्छ।
तपाईँको ल सुन्नुहोस्, म अब प्रसङ्गबाट धेरै ओर आइपुगेँ,
कति हिम्मतिलो प्रचण्ड आफू एक, बाँकी 16 प्लस लिएर गए।
म धेरै ओर आइपुगेँ। हेर्नुहोस् है, यो कुराले त्यतिकै मैले मुख छाडेको छैन नि। मेरो देशको सम्मानित पदमा बसेको मान्छेलाई, मभन्दा उमेरले 25-30 वर्षका जेठोलाई त्यत्तिकै यति घृणित शब्द प्रयोग गरेको छैन नि त मैले। मलाई त थाहा छ नि त, जनताले भूकम्पको राहत लिँदै गर्दा 3 लाख रुपियाँ लिँदाखेरि 9 लाख रुपियाँ पैसा बढी यिनीहरूको सेटिङमा मूल्य अभिवृद्धिको कारणले तिर्या थाहा छ नि त मलाई। यिनीहरूको दुईजनाको झगडाले 6 को ब्याज 17 पुगेर 2 वर्षसम्म यम अधिकारी प्रयोग गरेर अर्थ के आर्थिक नीति होइन, धुन्देलाई र त्यो वाइट बडीलाई असफल बनाउनका निम्ति खड्गेले खेलेको खेल प्रयोग भएको अस्त्र यम अधिकारी 7 को ब्याज 17 पुग्दाखेरि 40 खरब रुपियाँ पैसा बैङ्कमा निक्षेप थियो। 2 वर्षको ब्याज 10% ब्याज एक्स्ट्रा भनेको कति? 40 खरबको कति?
8 भयो 2 वर्षको।
8 खरब हो। 8 खरब रुपियाँ पैसा एडिसनल नियमित तिर्न पर्ने भन्दा बढी पैसा जनता छोराले बैङ्कमा ब्याजको शीर्षकमा बढी तिर्नु पर्यो हो। त्यो 8 खरब तिर्दाखेरि पुरै जनताले जिन्दगीभर अहिले 6% को ब्याज उठाउन गएन बैङ्कमा, 6% को पैसा उठाउन गएन मान्छे।
तपाईँले त यहीँ बसेर मलमा भएको तस्करी र आफूले भोगेको भोगाइ पनि सुनाउनु भएको छ मैसँग।
ल भन्नुहोस्, अब अर्को कुरो, अब यी मान्छेलाई उ गर्नुपर्छ हो। त्यो भएको हुनाले मैले अहिले यी पहिला है जरोसम्म गाडिएका फटाहरूलाई यिनलाई सिध्याउनलाई घन्टीमा भोट हाले मागे मैले, किनभने मसँग घन्टी
घन्टी पूर्ण रूपमा राम्रो भएर चाहिँ होइन,
होइन। हिजो रवि लामिछानेको रासोपामा जनताले भोट जे कारणले हाले हो, बोधराज नेउपानेले त्यही कारणले घन्टीलाई भोट मागे अहिले अझै पनि।
अझै पनि
सायद म आफै उठ्न सक्छु चुनाव चिन्ह किनेर भोट घन्टीमा, म आफै उठ्छु सांसद
गोकुल बास्कोटालाई टक्कर दिने हो तपाईँ।
होइन, म आफै उठ्न सक्छु। म मेरो प्रोबाबिलिटी धेरै छ, हाई छ। चुनावै हुँदैन भनेर मात्रै निष्क्रिय भएर बसिया त हो नि होइन। चुनाव हुँदैन भने त थाहा छ नि त मलाई होइन, हुँदैन नि त चुनाव होइन। अब अहिले त नोमिनेसनै भइसक्यो, के भन्छ यो भन्लान्।
यो देशमा फागुन 21 गते चुनाव हुने सम्भावना अस्ति के भन्थेँ म, 90% छैन भन्थेँ। अहिले आज हिजो र आज फेरि 95% चुनाव हुन्छ भन्न थालेको छु। भोलि फेर्न मिल्छ नि, 5% चाहिँ हुँदैन भन्नेमा छु।
सुन्नुहोस् न, म तपाईँलाई भन्छु कि माइती घरमा डाक्टर निकोलस भुसाललाई सुताएर
पाउनु पाउनु यहाँ, पाउनु पाउनु यहाँ, फेरि कहाँबाट के भन्दै थिएँ, कहाँ पुर्याइदिए पऱ्यो।
अनि हुन्छ त अनि हुन्छ त चुनाव,
पत्रको आकार मात्रै रहेछ यहाँ, पत्रको आकार भन्दै रहेछ नि यहाँ। म त्यसको लागि भन्दै थिएँ यहाँ, कति मिठो शब्द लिएर आएको थियो खोजेर।
अनि हुन्छ त चुनाव। भन्नुहोस् न त, भन्नुहोस्। माइती घरमा निकोलस भुसाललाई सुताएर
होइन, त्यो ट्युसन चाहिँ कति दिन पढाएको थियो धमलासा?
माइती घरमा, अझै फेरि भन्छु, माइती घरमा पढे लेखेको एउटा डाक्टर देशको सेवा गर्छु भनेर व्यक्तिगत स्वार्थ केही पनि मागेको छैन, त्यो मान्छेलाई मरणासन्न अवस्थामा सुताएर चुनाव 95% भनेर तपाईँले भन्दै हुनुहुन्छ।
पत्रकार पनि नभनेर पत्रको आकार मात्रै भन्नुपर्ने रहेछ यहाँ।
हिजो 90 भनेको मान्छे 5 किन बढ्नु भनेर सोधिरहेको छु कि म।
5 बढे हो र, हिजो 90 हुँदैन भने थियो, 95 हुन्छ भने। बुझ्नुभयो अब कुरो? 95, तर 5 चाहिँ हुँदैन। हो, घमण्डका साथ भन्छु कि त्यो 5ले जित्छ भन्ने चाहिँ 100% विश्वास छ।
अनि त्यसमा 100% हुन्न भनेर भन्नुहोस् न त।
कारण के थाहा छ तपाईँलाई? तिनवटा। एउटा, ए ढिलो न्याय दिनु र न्याय नदिनु एउटै हो भन्नु थाल्यो खड्गगिरी। अदालतले थर्काएको होइन,
हो
हो कि होइन?
हो, बेलैमाथि संसद पुनर्स्थापना गर्नुहोस् भनेर भनेको नि,
हो कि होइन? ढिलो न्याय भोलि त फैसला गर्नै नपर्ने अवस्था आउँछ 21 पछाडि त, अथवा 6 गते पछाडि नै फैसला गर्न नसक्ने अवस्था आउँछ।
फागुन 21 पछाडि फैसला नगरे पनि हुन्छ भनिदियो उनले त।
होइन, माघको 6 गते पछाडि नै फैसला नगर्नुपर्ने अवस्था आउँछ। किनभने माघ 6 गते ताजा जनादेशको निम्ति मान्छे तयार भइसकेका हुन्छ नि त, नोमिनेसन भइसकेका हुन्छ नि त। नोमिनेसन भइसके पछाडि त ताजा जनादेशमा राज्य गइसके पछाडि त्यहाँबाट फर्किनु उत्तम हुँदैन होइन है।
उचित हुँदैन।
त्यसकारण त्यही बेला अप्ठ्यारो पर्न सक्छ। त्यसकारण उसलाई पुसैमा चाहिएको छ, पुसैमा चाहिएको छ फैसला। एक। दोस्रो कारण, अब जाबो लुसिफर र कर्मचारी मिल्दाखेरि यत्रो सातो पुत्लो जानेले भोट माग्न गाउँले कहाँ जाँदाखेरि गाउँमा त मान्छे छोराले के गरेछ भने नि, पुरानो चप्पल र जुत्ता अहिले नयाँ किने हो नि, त्यो जुत्ता त चोटान लिएर गएर राखिरहेछ,
किन?
मेरो नेता आउँछ लगाइदिनुपर्छ भनेर गलामा
ए मेरो प्रिय नेता आउँछ, उसलाई जुत्ताको माला लगाइदिनुपर्छ भनेर नागरिक त्यसरी बसेका छन्।
माला लगाइदिनुपर्छ भनेर राखिन्छ, त्यसरी जोगाएर राखिन्छ जनताले। मुछाना मागिराख्दैन यिनीहरूलाई भोट माग्न जाँदा दिन। अनि कार्यकर्तादेखि सिवाय छैन, कार्यकर्ताले अस्ति भने तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन कार्यकर्ताले नेकपा एमालेको सबैभन्दा गतिलो यो देशमा सङ्गठनित रूपमा र क्याडेट बेसमा बसेको कार्यकर्ता कसको?
एमाले
नेकपा एमालेको। यो तपाईँ दुई मत छैन यसमा। त्यो नेकपा एमालेको कार्यकर्ताले ए गणतन्त्रका दिन प्रधानमन्त्री खड्गप्रसाद गिरीले, अध्यक्ष तथा प्रधानमन्त्रीले आओ भन्दाखेरि ए छोरो राजेन्द्र ओलीको टिममा मान्छे त्यत्रो, यहाँ मान्छे 1500, अनि 1500लाई बाटा बस्ने मान्छेले ओइ मासुभात, ओइ मासुभात मासुभात भनेर भिडियो बनाएर हाल्या, अनुहार फोटो भाइरल होइन त्यो भाइरल भएको देखे पछाडि अनि कार्यकर्तालाई लिएर आएर ए तिमीहरू किन नआएको भनेर थर्काएको, टिकट माग्न आउने जति पनि आएनौ त्यहाँ भनेर थर्काउँदाखेरि बा के गर्नु झोले भन्छन्, ए बा के गर्नु झोले भन्छन्, अध्याय पर्नै लाज भयो भने पछाडि तिमीहरूलाई झोले हुन लाज भयो, मै झोले भनेर झोले अभियान चले होइन।
भाइरलै भयो नि। हो,
हालत के रहेछ ल भन्नुहोस् मलाई, ल भन्नुहोस्, यो झोले अभियान मैले चलाएको?
केपी ओलीले
अनि त्यो पार्टी कार्यकर्ता भोटले पुग्यो पुग्यो, त्यो त जेमा लेखे नि हुन्छ भने जम्मै कुरा लेखे हुन्छ, जम्मै भने नि हुन्छ।
म राष्ट्र निर्माणको झोले, म विकासको झोले, म प्रगतिको झोले, म राष्ट्रियताको झोले, ओलीले त्यही भने होइन।
म गिरिबन्धुको झोले, म यति ओम्नीको झोले, यति ओम्नीको झोले, म के अरे बतासको झोले, म आठानाको झोले, म एनसेलको झोले, म एयरपोर्टको झोले, म धरहराको झोले, म मुख्य पत्नी निवासको झोले, कतिवटाको झोले, कतिवटाको झोले। अनि यी झोलेहरूलाई फाल्नका निम्ति विकल्प अर्को नभेटेपछि, अब मैले त्यही भएर भनेको छु, विकल्प नभेटे पछाडि घन्टीमा भोट भने मलाई थाहा छ प्रष्ट, घन्टीहरू सुन, फेरि मलाई ठुलो बनाए नभन नि, पहिलाका खत्तम थिए, तिमीहरू उत्तम होइनौ, के गर्नु, मैले गर्न सकिनँ, त्यसकारण घन्टीमा भोट भने हो नि त मैले।
नहुन भन्दा कानो मामा बेस।
नसके पछाडि अर्काले दिनु पर्दैन।